सञ्चालन भइरहेको ख्वप माध्यमिक विद्यालय, ख्वप कलेज र शारदा क्याम्पसको क्रमशः 20औं, 18औं र 29औं वार्षिकोत्सवको उपलक्ष्यमा सञ्चालन भइरहेको आजको यस कार्यक्रमका सभापति, ख्वप माध्यमिक विद्यालय र ख्वप कलेज सञ्चालक समितिका अध्यक्ष एवं यस भक्तपुर नगरपालिकाका नगर प्रमुख श्री सुनिल प्रजापतिज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका समादरणीय अध्यक्ष नारायणमान बुजुक्छज्यू, नेमकिपाका केन्द्रीय सचिव एवं प्रतिनिधि सभाका माननीय सांसद प्रेम सुवालज्यू, बागमती प्रदेशका माननीय सभासद सुरेन्द्र राज गोसाईज्यू, त्यसैगरी बागमती प्रदेशकै माननीय सभासद सृजना सैज्यूज्यू, ख्वप माध्यमिक कलेज तथा कलेज सञ्चालक समितिका उपाध्यक्ष एवं यस भक्तपुर नगरपालिकाका उपमेयर रजनी जोशीज्यू, राष्ट्रिय परीक्षा बोर्डका अनुसन्धान गुणस्तर र शासकीय सुधार महाशाखाका प्रमुख डाक्टर रामचन्द्र पाण्डेज्यू, भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत इन्द्रप्रसाद बस्यालज्यू, ख्वप कलेजका प्राचार्य रूपक जोशीज्यू, ख्वप माध्यमिक विद्यालयका प्राचार्य प्रकाश कुमार श्रेष्ठज्यू, यस भक्तपुर नगरपालिकाका वडाध्यक्षज्यूहरू एवं अन्य जनप्रतिनिधिज्यूहरू, साथै यस तीनवटै शैक्षिक संस्थासँग आबद्ध शिक्षक शिक्षिका, विद्यार्थी भाइ बहिनीहरू, त्यसैगरी विभिन्न मिडियालाई प्रतिनिधित्व गर्नुहुने सञ्चारकर्मीज्यूहरू र आजको यस विशेष कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, सर्वप्रथम ख्वप माध्यमिक विद्यालयको 22औं वार्षिकोत्सव, त्यसैगरी ख्वप कलेजको 18औं वार्षिकोत्सव र शारदा क्याम्पसको 29औं वार्षिकोत्सवको उपलक्ष्यमा सम्पूर्ण आदरणीय महानुभावहरू जो यस संस्थाहरूसँग आबद्ध हुनुहुन्छ उहाँहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आजको यस विशेष अवसरमा मलाई पनि आमन्त्रण गरी आफ्नो मन्तव्य राख्ने यो सुअवसर प्रदान गरिदिनु भएकोमा हार्दिक धन्यवाद पनि टक्र्याउन चाहन्छु। ख्वप कलेजमा म पटक पटक विभिन्न कार्यक्रमको सिलसिलामा यहाँ उपस्थित भइरहेको हुँदा आज मलाई विशेष हिसाबले खुसी पनि लागिरहेको छ। किन भन्दाखेरि तपाईहरूसँग पटक पटकको जुन अन्तर्क्रियाको कारणले गर्दाखेरि कता कता ख्वप क्याम्पस अथवा कलेज भनौँ, माध्यमिक विद्यालय भनौँ, यो आफूसँग निकट रहेको जस्तो अनुभूति मैले गरिरहेको छु। शिक्षाको क्षेत्रमा व्यापारीकरण भएको जनगुनासोहरू व्यापक रूपमा यसको बारेमा चर्चा भइरहँदाखेरि भक्तपुर नगरपालिकाको संयोजनमा सुसञ्चालनमा रहेको यस प्रकारको जुन शैक्षिक संस्थाहरू छ यसले अत्यन्त सकारात्मक एवं आश लाग्दो किसिमको आयामको प्रतिनिधित्व गरिरहेको छ भन्ने मलाई लाग्दछ। र साथै भक्तपुर नगरपालिकाले सञ्चालन गरिरहेको यस प्रकारको शैक्षिक संस्थाहरूमा नेपालका हरेक भौगोलिक क्षेत्रलाई पनि प्रतिनिधित्व हुने गरी यहाँ विद्यार्थीहरूले पठन पाठन गरिरहेको भनेर थाहा पाउँदाखेरि त्यसले झन् बढी उत्साहित बनाएको छ। यस कलेजमा अध्ययनरत विद्यार्थीहरू केवल शैक्षिक कार्यक्रमहरूमा मात्र सहभागी हुनुहुन्न। मैले के देखिरहेको छु भन्दाखेरि यहाँका विद्यार्थी भाइ बहिनीहरू सामाजिक क्षेत्र र मानवीय क्षेत्रमा पनि उत्तिकै चासो दिनुहुन्छ र सहभागी भइरहनु भएको छ। यसको ज्वलन्त उदाहरण के हो भन्दाखेरि हामीले महानगरीय प्रहरी परिसरको आयोजनामा सञ्चालन गरेको रक्तदान कार्यक्रममा उत्साहजनक हिसाबले ख्वप कलेजका विद्यार्थी भाइ बहिनीहरूको सहभागिता रहेको थियो, जुन चाहिँ एउटा अनुपम उदाहरण हो। धेरै जसो भाइ बहिनीहरूले चाहिँ पहिलो पटक आफ्नो जीवनमा पहिलो पटक रक्तदान कार्यक्रममा सहभागी भई रक्तदान गर्ने जस्तो अमूल्य योगदान गर्नुभएको हुँदा म त्यस्तो मानवीय कार्यमा संलग्न हुनुभएकोमा म यहाँहरूको मुक्त कण्ठले प्रशंसा पनि गर्न चाहन्छु। सचेतना अभिवृद्धि गर्ने सन्दर्भमा पनि हामीहरूबीच निरन्तर पारस्परिक सहयोगको आदान प्रदान भइरहेको कुरा पनि म यहाँ स्मरण गर्न चाहन्छु। यसै कलेजमा अध्ययनरत विद्यार्थी बहिनीहरूमध्ये केही हामीसँग अहिले आबद्ध हुनुहुन्छ। सामाजिक सेवा संकाय अन्तर्गत केही एकाडेमिक क्यालेन्डर अनुसारको समय सामाजिक सेवामा व्यतीत गर्नुपर्ने सन्दर्भमा यहाँका केही बहिनीहरू अहिले महानगरीय प्रहरी परिसर भक्तपुर, महानगरीय प्रहरी वृत्त जगते र महानगरीय प्रहरी वृत्त ठिमीमा हामी सँगसँगै कार्यरत हुनुहुन्छ। यो अट्याचमेन्टको कारणले गर्दाखेरि पनि हामीलाई के लाग्दछ भन्दाखेरि ख्वप कलेज र अहिले प्रहरी बीचको जुन दूरी छ त्यो निकै निकटको दूरीमा परिणत भएको छ। यति हुँदाहुँदै पनि हाम्रो समाजमा देखिएका हैरानीका घटनाहरू, हिंसाका घटनाहरू, शोषणका घटनाहरू यद्यपि पनि कायमै छन्। यस्ता घटनाहरूलाई नियन्त्रण गर्नुको लागि, यस्ता घटनाहरूलाई रोकथाम गर्नुको लागि प्रहरी मात्रको एकल प्रयासबाट सम्भव नहुने भएको कारणले गर्दाखेरि समाजका हरेक तह र तब्कामा रहेका व्यक्तिहरूको पनि उत्तिकै महत्त्वपूर्ण साथ र सहयोगको आवश्यकता पर्दछ। त्यसै सन्दर्भमा हामीले समुदाय प्रहरी साझेदारी अन्तर्गत विद्यालय केन्द्रित कार्यक्रम र समुदाय केन्द्रित कार्यक्रम गरेर दुई तहमा सचेतना अभिवृद्धि लगायतका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। र यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के बुझ्नु हामीले जरुरी छ भन्दाखेरि प्रहरीको भूमिका जहिले पनि सकारात्मक हुँदैन। प्रहरीको दायित्वको हिसाबले नै उसको भूमिकालाई एउटा सकारात्मक बनाउँछ भने अर्कोतर्फ नकारात्मक बनाइरहेको हुन्छ। मानिसको जीवन, उसको मर्यादा, स्वतन्त्रता र समानताको रक्षाको खातिर जस प्रकारले समाज एउटा गतिशील हिसाबले अगाडि बढिरहेको हुन्छ, त्यो गतिशीलतालाई निरन्तरता दिनुको लागि जुन प्रयास नेपाल प्रहरीले गर्दछ त्यो नेपाल प्रहरीको सकारात्मक दायित्वभित्र पर्दछ। तर सधैँभरि त्यो गतिशील अवस्थामा नै समाज रहँदैन, त्यसमा विभिन्न अडचनहरू हुन्छन् र विशेषतः समाजमा देखा पर्ने हिंसाका घटनाहरू, त्यसले पैदा गर्ने डर, त्रास र क्षति अनि त्यसपछि ध्वंसात्मक गतिविधिहरू, यी कार्यहरूलाई नियन्त्रण गर्नु पनि प्रहरीको प्रमुख दायित्वभित्र पर्दछ। यसरी यस्ता प्रकारका गतिविधिहरू हामीले नियन्त्रण गर्दाखेरि हामीले नकारात्मक दायित्व निर्वाह गर्नुपर्ने हुन्छ। त्यो नकारात्मक दायित्व भनेको के हो भन्दाखेरि जुन व्यक्ति यस्तो कार्य गर्नमा संलग्न छन् त्यस्ता व्यक्तिहरूलाई हामीले नियन्त्रणमा लिनुपर्छ। उसलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान पश्चात उसलाई कानुन बमोजिम कारबाहीको दायराभित्र ल्याउनुपर्छ। त्यो हाम्रो नकारात्मक दायित्वभित्र पर्दछ। हामीले कुनै पनि समाजको कुनै पनि सदस्यलाई त्यस्तो किसिमको दायित्वको कारणले गर्दाखेरि पक्राउ गरेर हिरासतमा ल्याउनु हामीले यसलाई बाध्यताको रूपमा लिएको छौँ। हामी के चाहन्छौँ भन्दाखेरि समाजका कुनै पनि व्यक्ति, कुनै पनि सदस्यलाई हामीले त्यस प्रकारले आफ्नो नकारात्मक दायित्व वहन गर्ने क्रममा पक्राउ गर्ने अथवा हिरासतमा राख्नुपर्ने स्थिति सृजना नै नहोस्। त्यो स्थिति सृजना नगर्नको निमित्त हामीले समाजसँग अहिले मिलेर प्रोएक्टिभ पुलिसिङ गरिरहेका छौँ, जसको कारणले अथवा जसको फलस्वरूप भनौँ यो जुन घटनाहरू घटिरहेका हुन्छन् ती घटनाहरू हुन गर्न नसक्ने अवस्था सृजना गर्ने भन्ने नै हो। यदि घटना भएन भने हामीले कुनै पनि व्यक्तिलाई पक्राउ पनि गर्नु पर्दैन र कानुनको दायरामा ल्याउनुको लागि हिरासतमा राखेर अनुसन्धान पनि गर्नुपर्ने आवश्यकता हुँदैन। तर त्यति हुँदाहुँदै पनि हामीले यो सामाजिक दायित्वलाई वहन गर्ने क्रममा एउटा सकारात्मक र अर्को नकारात्मक किसिमको दुवै थरीको दायित्व चाहिँ हामीले निर्वाह गर्नै पर्ने हुन्छ। सन्दर्भ जोड्दाखेरि अघि पनि मैले भने हैरानी, हिंसा र शोषण यो तीनटा एउटा चरणबद्ध रूपले हुने घटनाको प्रकृति हो। हामीले सामान्यतया हामीलाई कसैले हैरानी दिँदाखेरि हामीले त्यो कुरालाई व्यवस्था गरिरहेको हुन्छौँ। निकै नै गम्भीरपूर्वक हैरानी दियो भने मात्रै त्यो प्रहरीको कार्यालयमा आइपुग्दछ, नत्र भने त्यो व्यक्तिगत लेभलमै त्यस्तो घटनालाई लुकाउने अथवा त्यस्तो घटनाको उजागर नगर्ने काम हुन्छ। त्यहाँबाट अलिकति अगाडि बढ्यो भने पारिवारिक तहमा पनि त्योबाट अगाडि नबढाउने किसिमको निर्णय लिने काम हुन्छ, अथवा समाज भनौँ त्यहाँ घर छरछिमेकहरूबाट त्यस्ता कार्यहरू प्रहरीकोमा लैजानु हुँदैन भनेर निरुत्साहित गर्ने कामहरू भइरहेको हुन्छ। तर जबसम्म हामीले हैरानीलाई नियन्त्रण गर्ने प्रभावकारी उपाय अवलम्बन गर्दैनौँ तबसम्म हाम्रो समाजमा हिंसाका घटनाहरू र शोषणका घटनाहरू नियन्त्रण गर्न सक्दैनौँ। किन भन्दाखेरि हामीले नियन्त्रण गर्नुपर्ने पहिलो खुड्किलो भनेको नै हैरानी वा अनावश्यक दुःख दिने अवस्थालाई नै नियन्त्रण गर्ने स्थिति हो। त्यो पहिलो खुड्किलो भएको कारणले गर्दाखेरि म उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि कुनै पनि घटना सामान्य देखिनु सक्छ। यो घटना अगाडि बढाउँदाखेरि परिवारको शान, परिवारको प्रतिष्ठा दाउमा पर्ने अथवा त्यसमाथि चुनौती आउन सक्ने स्थिति पनि हुन सक्छ। तर त्यो कुरालाई भन्दा पनि हामीले के कुरालाई महत्त्व दिनुपर्छ भन्दाखेरि त्यो व्यक्तिको मनोविज्ञानमा कस्तो प्रकारको असर परिरहेको छ यो घटनाले भन्ने कुरा हामीले निकै नै ध्यान दिनुपर्ने स्थिति हुन्छ। हामीले हैरानीको अवस्थामा भएको घटनालाई लुकाउनको निमित्त, दबाउनको निमित्त हामीले जुन निरुत्साहित गर्छौँ त्यस कारणले गर्दाखेरि पैदा गर्ने जुन डिप्रेसन हुन्छ त्यो डिप्रेसन नै आज सबैभन्दा बढी सुसाइड गर्नुपर्ने अवस्थाको कारण हो भन्ने कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। अहिले पनि विद्यालयका भाइ बहिनीहरू यहाँ त 12 वर्षको बालकले पनि आत्महत्या गरेको स्थिति छ। किन आत्महत्या गरेको छ भन्दाखेरि त्यही दिन उसले स्कुलमा गएर प्रमाणपत्र लिएर आएको छ र प्रमाणपत्रमा उसले अपेक्षा गरे अनुसारको प्रतिफल हासिल गर्नु नसकेको कारणले गर्दाखेरि एउटा 12 वर्षको विद्यार्थीले आत्महत्या गरेको स्थिति छ। हामीले कसरी हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई एनेबलिङ इन्भाइरोमेन्ट दिने भन्ने कुरामा हामी निकै सतर्कताका साथ त्यस्तो वातावरणहरू अब हामीले विद्यालयहरूमा बनाउनु पर्यो। हिजो मात्र 15 वर्षको एकजना विद्यार्थीले यही सानो ब्यासीमा आत्महत्या गरेको छ। त्यो पनि केसँग जोडिन्छ भन्दाखेरि उसको परीक्षाको प्रतिफलसँगै जोडिएको छ। भनिसकेपछि यो विषय अब सामान्य विषय रहेन। परीक्षाको प्रतिफललाई कसरी डिल गर्ने, विद्यार्थीहरूलाई कसरी काउन्सेलिङ गर्नुपर्छ भन्ने कुरातर्फ पनि विद्यालय व्यवस्थापनले निकै नै गम्भीरताका साथ सोच्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसै गरी अर्को एउटा पक्ष भनेको हाम्रो सामाजिक सुरक्षाको पक्ष हो। सामाजिक सुरक्षा अन्तर्गत कुनै पनि मुलुकको सबैभन्दा सानो इकाइ भनेको परिवार हो। अहिले परिवारमा विचलन आउनुको पछाडि हामीले विश्लेषण गर्दाखेरि तीनवटा महत्त्वपूर्ण कारणहरू छन्। त्यो तीनवटा महत्त्वपूर्ण कारणहरूमध्ये सबैभन्दा पहिलो कारण भनेको मादक पदार्थको सेवन नै हो। दोस्रो कारण भनेको जुवा तास हो र तेस्रो कारण भनेको पर स्त्री गमन अथवा वेश्या गमन हो। यो तीनवटै कुरामा हामीले हेर्दाखेरि के देख्छौँ भन्दाखेरि यसलाई सामान्य हिसाबले समाजमा यी कुराहरूलाई नियन्त्रण गर्ने क्रममा प्रहरीले खेलेको भूमिकामा विभिन्न तहबाट के आउँछ भन्दाखेरि यो सामान्य किसिमको घटना हो, यसलाई चाहिँ मिलाएर छोडिदिनु पर्यो भन्ने कुराहरू आउँछ। कतिले बुझेर यो कुरा गर्नुहुन्छ, कतिले चिनजानको कारणले, त्यो प्रेसरको कारणले, दबाबले भनिहाल्यो, अब किन चुप लागेर बस्ने, प्रहरीलाई भनिदिउँ न भनेर गरिराखेको हुन्छ। तर हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यसले परिवारमा अस्थिरता सृजना गर्छ, यसले परिवारमा अशान्ति ल्याउँछ र अशान्ति र अस्थिरता परिवारभित्र मात्र ल्याउने होइन कि मादक पदार्थको सेवनको कारणले गर्दाखेरि सँगै मादक पदार्थ खाएर निस्केको व्यक्तिले, एउटा व्यक्तिले अर्को व्यक्तिलाई हत्या गरेको उदाहरण आजबाट केही दिन अगाडि हामी हेर्न जानु पर्दैन। एउटा 15 वर्षको बालकले रक्सी खाएकै सुरमा अर्को 15 वर्षको बालकलाई हत्या गरेको उदाहरण हाम्रो भक्तपुरमा रिसेन्ट उदाहरण छ। उहाँको बुवालाई गएर तपाईँको छोराको घटनामा यस्तो किसिमको चोटपटक लागेको छ भनेर भन्दाखेरि मलाई छोरासँग मतलब छैन भनेर भन्नुभयो बुवाले। मेरो लागि छोरा त उहिले नै मरिसकेको भनेर भन्नुहुन्छ।
यसरी अम्मलमा परिसकेको छोरालाई परिवारले तिरस्कार गरिरहेको स्थिति छ। त्यो परिवारलाई गएर प्रहरीले सोद्धाखेरि बुझ्दाखेरि तपाईँको छोराको गतिविधिहरू एकदमै शङ्कास्पद छ, त्यसकारणले कुनै पनि समयमा यदि तपाईँको छोरा आयो भने हामीलाई खबर गर्नु भनेर भनेकै व्यक्तिको चाहिँ मृत्यु भएको छ। भनिसकेपछि हाम्रो परिवार, प्रत्येक परिवारले पनि के कुरालाई ध्यान दिनुपर्छ भन्दाखेरि यदि मेरो छोरा अथवा छोरी कुनै प्रकारले गलत बाटोमा लागेको छ र विशेष गरी मादक पदार्थको सेवन अथवा अन्य लागु पदार्थको सेवनमा लागेको छ भने त्यस्तो कार्यलाई नियन्त्रण गर्नको लागि सर्वप्रथम प्रयास गर्ने भूमिका भनेको परिवारकै सदस्यहरूले नै गर्नुपर्ने भूमिका हो। सँगसँगै शैक्षिक संस्थाहरूमा त्यो जानकारी छ भने शैक्षिक संस्थासँग आबद्ध विशेष गरी त्यहाँका शिक्षक शिक्षिकाहरूले गर्नुपर्ने हुन्छ। र त्यो पनि भएन भने, त्यो अवस्था भएन भने प्रहरीलाई बोलाउनलाई कृपया यहाँहरूले कुनै पनि प्रकारको एउटा हिचकिचाहट नराख्नुहोला। यस्तो समस्यालाई हामीले तत्कालै समाधान गर्नु सकेको खण्डमा मात्र के हुन्छ त भन्दाखेरि परिवारमा एउटा राम्रो माया प्रेमको भावना विकसित हुन सक्छ, पारिवारिक सुरक्षा अभिवृद्धि हुन सक्छ। होइन भने यसले परिवारमा मात्र कलह ल्याउने होइन कि यसले समाजलाई पनि नराम्रैसँगले असर गर्ने भएको कारणले गर्दाखेरि यस्ता साना सामान्य जस्तो देखिने गतिविधिहरूलाई नियन्त्रण गर्नलाई पनि प्रहरी र समुदायबीच साझेदारी गरेर अगाडि बढ्नु नितान्त जरुरी छ। त्यसै गरी जुवाको केसमा पनि कसैलाई पक्राउ गर्यो भने जुवा खेलेको छु भनेर कुनै पनि व्यक्तिले पक्राउ परे पश्चात आएर प्रहरीकोमा भनेको छैन र आजसम्म पनि 7 जना पक्राउ गर्यो भने तपाईँ के गरिरहनु भएको थियो भनेर हामीले सोद्धाखेरि म त हेरिरह बसिरहेको थिएँ भनेर भन्नुहुन्छ। त्यहाँ कसैले पनि भन्नुहुन्न म नै हो खेलाडी त्यहाँ जुवा खेलेर बसिरहेको भनेर। हाम्रो प्रवृत्ति के छ भन्दाखेरि हामी सजिलै ढाँट दिन सक्छौँ अनि सिफारिस गर्ने क्रममा के भन्छौँ भन्दाखेरि होइन सर, त्यहाँ त कसैले पनि जुवा खेलिरहेको अवस्था थिएन, उहाँहरू त हेरेर बसिरहनु भएकोहरू पनि पर्नुभएछ भनेर भन्छ। हामी सिफारिस गर्दाखेरि चाहे त्यो हेरेर बसोस् अथवा खेलेर बसोस्, यो दुइटै गम्भीर हिसाबले जुवाको सन्दर्भमा सहभागी व्यक्ति हो भनेर हामीले त्यो नजरबाट हेर्नु एकदमै जरुरी छ। त्यो गऱ्यौँ भने मात्र हामीले यस्ता किसिमका प्रवृत्तिहरूलाई निरुत्साहित गर्न सक्छौँ। अनि अर्को विशेष गरी आज यहाँ भाइ बहिनीहरू हुनुभएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि यो उमेर जुन तपाईँहरूको छ, यो उमेरमा अहिले तपाईँहरू भनेको साइबरसँग एकदमै लिटरेट भएको अवस्था हो। जति हामीलाई साइबरको बारेमा थाहा छ त्योभन्दा धेरै गुणा बढी तपाईँहरूलाई थाहा छ। किन भन्दाखेरि तपाईँहरूले हामीभन्दा धेरै अगाडिदेखि नै मोबाइल, इन्टरनेट, कम्प्युटर्सहरू प्रयोग गर्न थाल्नु भएको छ। त्यस कारणले त्यसको प्रयोग कसरी गर्न सकिन्छ राम्रोसँगले भनेर हामीले तपाईँहरूलाई सिकाउन सक्दै सक्दैनौँ। किन भन्दाखेरि that is your piece of cake, हाम्रो होइन। हामीले त कलेज सकाइसकेपछि बल्ल कम्प्युटर के हो भनेर थाहा पायौँ र अनि त्यसको पनि धेरै समयपछि बल्ल प्रयोग गर्न पायौँ। त्यस कारणले तपाईँहरू भन्दा त्यो मानेमा हामी धेरै नै पछाडि छौँ। तर पनि यी सामग्रीहरूले उत्पन्न गराएका समस्याहरूको बारेमा तपाईँहरू नितान्त सजग हुनु चाहिँ जरुरी छ। अहिले सबैभन्दा सरल हिसाबले भन्नुपर्दाखेरि बढीभन्दा बढी युवा, विशेष गरी महिलाहरू, किशोर अवस्थामा रहेका महिलाहरूको सबैभन्दा ठुलो समस्या कहाँनिर देखिन्छ भन्दाखेरि फेसबुकबाट नचाहिने किसिमले हैरानी खेप्नु परिरहेको छ भन्ने कुराहरू छ। यो कुराबाट तपाईँहरूले आफूले आफूलाई मुक्ति दिनुको लागि सबैभन्दा पहिला साइबर एटिकेट के हो भनेर बुझ्नु जरुरी छ। त्यसै अनुसारले आफ्नो व्यवहार गर्नु पनि जरुरी हुन्छ। र अर्को कुरा के हो भने पासवर्ड भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो जुन कसैसँग पनि सेयर गर्नु हुँदैन यहाँहरूले। जब तपाईँहरूको रिलेसनसिप राम्रो हुन्छ त्यतिखेर के लाग्दछ भन्दाखेरि हामी बिचमा कुनै पनि गोप्य कुराहरू छैन, त्यसकारणले सबै कुराहरू हाम्रो साझा हो भनेर तपाईँले पासवर्ड पनि सेयर गर्नुहुन्छ। जबसम्म रिलेसनसिप राम्रो हुन्छ पासवर्ड सेयर गर्दाखेरि प्रब्लम हुँदैन तपाईँलाई, बरु त्यसबाट तपाईँले मनज्ञ रूपमा राम्रा कुराहरू आदान प्रदान गर्नुहुन्छ र त्यसबाट रमाएर बस्न सक्नुहुन्छ। तर जुन दिन तपाईँहरूको रिलेसनसिपमा कुनै पनि प्रकारको व्यवधान आउँछ त्यतिखेर तपाईँलाई सबैभन्दा बढी टाउको दुखाइ कहाँबाट सुरु हुन्छ भन्दाखेरि त्यही पासवर्ड सेयर गरेको कारणले हुन्छ। किन भन्दाखेरि तपाईँको अकाउन्ट दुरुपयोग हुन सक्ने एकदमै बढी सम्भावना हुन्छ। त्यसै कारणले गर्दाखेरि कुनै पनि रिलेसनसिप कुनै पनि मोडमा पुगेर बिग्रिनु सक्छ।
बाउ छोराको बिचको रिलेसनमा त त्यत्रो दरार पर्छ भने अन्य रिलेसनसिपहरूमा पनि थुप्रै त्यस्ता किसिमका डिस्टर्बेन्सहरू आउन सक्छ भन्ने कुरालाई पूर्व अनुमान गरेर पासवर्ड भन्ने कुरा त्यो नितान्त व्यक्तिगत कुरा हो, यो कसैसँग पनि सेयर गर्नु हुँदैन भनेर तपाईँले पासवर्ड सेयर गर्ने काम तत्काल बन्द गर्नु पर्यो र गर्नुभएको छैन भने स्याबास, तपाईँले राम्रो काम गरिरहनु भएको छ। र अनि पासवर्ड राख्दाखेरि कृपया तपाईँको नाम अनि एट the rate अनि डेट अफ बर्थ नराखिदिनुहोस्। एउटा ह्याकरले सबभन्दा सुरुमा तपाईँको के हो पहिचान भनेर उसले पत्ता लगाइसकेको हुन्छ। त्यसकारणले उसले पहिलोचोटि प्रयास गर्ने भनेको तपाईँको नाम, एट the rate अनि तपाईँको डेट अफ बर्थ हो। यदि त्यो मिल्यो भने तपाईँको पासवर्ड ह्याक भइहाल्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पासवर्ड राख्दाखेरि पनि तपाईँलाई मात्रै थाहा हुने गरेर स्ट्रङ खालको पासवर्ड राख्नुहोस्, जसको कारणले गर्दाखेरि तपाईँको फेसबुक अकाउन्ट कुनै पनि हिसाबले कम्प्रोमाइज नहोस्। यदि फेसबुक अकाउन्ट तपाईँको कम्प्रोमाइज भएन भने तपाईँ सबैभन्दा साइबर बुलिङबाट बच्ने पहिलो उपाय, तपाईँको पहिलो लेयर भनौँ न, त्यो महत्त्व, त्यो लेयरबाट तपाईँले आफूले आफूलाई सुरक्षित राख्न सक्नुहुन्छ। र यसरी सुरक्षित राख्नुभयो भने तपाईँ योभन्दा अगाडिको जुन साइबर क्राइमका अवस्थाहरू छ, जसलाई हामी सेक्सटिङ भनेर भन्छौँ अथवा सेक्सटोर्सन भनेर भन्छौँ, जसमा चाहिँ अब्युज भएर अनि त्यसपछि तपाईँलाई शोषित गराउन सक्ने अवस्थाहरू विद्यमान रहन्छ, त्यसबाट तपाईँहरू सजिलैसँग बच्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि अहिले जुन हिसाबका विभिन्न किसिमका समस्याहरू विद्यमान छन् र त्यसमा पनि विशेष गरी युवासँग जोडिएको साइबर क्राइमका कुराहरू छन्, योबाट जोगिनको लागि तपाईँहरूले नयाँ मित्रता गाँस्दाखेरि नचिनेको व्यक्तिहरूलाई लाइक बढीभन्दा बढी पाउने एउटा लोभको कारणले, लालसाको कारणले गर्दाखेरि जसलाई पाए त्यसलाई ओके भनेर फ्रेन्डसिप एक्सेप्ट जुन गर्ने चलन छ, त्यसलाई तुरुन्तै के गर्नु पर्यो त? बन्द पनि गर्नु पर्यो। यदि तपाईँले पासवर्ड बिर्सिनु भयो भने कहिलेकाहीँ फेसबुकले के गरिदिन्छ भन्दाखेरि, ल तपाईँ चिन्नुहोस् न त तपाईँको साथीहरू को को रहेछन् भनेर तपाईँलाई साथीहरूको फोटो देखाउँछ। नचिनेका साथीहरूको तपाईँले फ्रेन्डसिप रिक्वेस्ट एक्सेप्ट गर्नुभएको छ र त्यो अवस्थाबाट तपाईँ गुज्रिनु पर्यो भने तपाईँले आफ्नो फेसबुक अकाउन्टलाई रिट्रिभ पनि गर्न सक्नुहुन्न। त्यसरी डिएक्टिभेट हुन सक्ने अवस्था रहन्छ तपाईँको फेसबुकको र अनि फेरि नयाँ अकाउन्ट खोल्नुपर्छ। यदि अर्को कुनै व्यक्तिले तपाईँको कम्प्रोमाइज भइसकेको अकाउन्टलाई युज गर्यो भने अगेन त्यहाँबाट के हुनसक्छ त भन्दाखेरि विभिन्न किसिमका क्रिमिनल एक्टिभिटिजहरू हुनसक्छ। र प्रहरीले यसरी मिसयुज भएको फेसबुक पेजको आइडी, जसलाई हामी के भन्छौँ भन्दाखेरि आइपी एड्रेसबाट त्यो ठाउँमा पुग्यौँ र तपाईँले सञ्चालन गरिरहेको छ भन्ने कुरा थाहा भयो भने तपाईँको कम्प्रोमाइज भएको अकाउन्टको कारणले गर्दाखेरि तपाईँले दुःख पाउन सक्ने स्थिति पनि आउन सक्छ। त्यसबारे पनि तपाईँहरू निकै नै सचेत रहनु पर्छ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यति भन्दै आजको यस विशेष समारोहमा विभिन्न गतिविधिहरूमा उत्कृष्ट नतिजा हासिल गरेर जो जो पुरस्कृत हुनु भइरहेको छ उहाँहरू सबैलाई म बधाई दिन चाहन्छु। र विशेष गरी शिक्षा भनेको तपाईँहरूको participation is very very important. तपाईँहरूले आफ्नो क्षमताको म्याक्सिमम युटिलाइज गरेर पार्टिसिपेट गर्नुपर्छ। फर्स्ट, सेकेन्ड, थर्ड भनेको एउटा इभेन्ट मात्रै हो। What is more important is what you are going to get from it. तपाईँले जे पाउनुहुन्छ त्यो कुरा इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि कम्पिटिसन सबैभन्दा बढी भनेको तपाईँको आफैसँग कम्पिटिसन छ। त्यो कम्पिटिसन कसरी अगाडि बढाउनुपर्छ भन्दाखेरि प्रत्येक दिन तपाईँको क्षमताको गुणस्तरमा अभिवृद्धि गर्दै अगाडि बढ्ने प्रण गर्नुभयो र त्यही किसिमले शिक्षा आर्जन गर्नुभयो र त्यसलाई व्यवहारमा उतार्नुभयो भने वास्तवमा पुरस्कृत हुने भनेको प्रत्येक इन्डिभिजुअलको लागि सबैभन्दा ठुलो त्यही नै हो भन्दै मेरो आफ्नो मन्तव्य यहाँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।